पैसा धेरै लाग्ने भएर नसकेर
यिनी हुन् रातको 11 बजेसम्म मैती देवीको चोकमा तरकारी बेचेर बस्ने जमुना राई।
धेरै गाह्रो छ बहिनी मलाई।
बिरामी हुनुहुन्छ।
मेरो बाबा बचिहोस्।
लगभग 11 बज्न लागिसकेको छ। यति बेलासम्म पनि उहाँ तरकारी बेचेर बसिराख्नु भएको छ। सुनसान भइसकेको छ, सबैजना गइसक्नुभयो यो तरकारी बजारबाट, तर उहाँ चाहिँ काखमा सानो 4 वर्षको छोरी र बिरामी भएको श्रीमानलाई साथमा लिएर चाहिँ अहिलेसम्म पनि तरकारी बेचेर बसिराख्नु भएको छ। सबै ठिक हुन्छ, रोएर समस्याको समाधान हुँदैन नि त।
मर्नुलाई कति म कोसिस गरेँ, मेरो छोरीलाई पनि मार्न सक्दिनँ, झुन्ड्याएर मार्न पनि सकिनँ मैले।
काखमा सानी 4 वर्षको छोरी र बिरामी भएको श्रीमानको उपचारको लागि रात दिन नभनी तरकारी बेचेरै बस्छिन् जमुना चोक चोकमा। करिब 1 वर्ष अगाडिदेखि नै बिरामी भएका श्रीमानको स्याहार सुसार गर्दै आएकी जमुना काखमा रहेको सानो छोरीको लागि मात्रै आफू बाँचेको भन्दै थुरु थुरु रोएकी छन्।
बचाइदिनुहोस् मेरो श्रीमानलाई।
श्रीमानले त्यो टाउकोमा उहाँको त्यो खप्पर निकालिएको छ।
एउटा सासू हुनुहुन्छ, सासूले सक्नुहुन्न, एउटा त भएको पहिले नै खर्च गरिसके सबै बेचेर सन्चो हुन्छु भनेर भन्नुहुन्छ, मैले सकेको छुइनँ। खुट्टा र हात चल्दैन, यो एक पाटा यति नै चल्दैन, अनि पुरै यो हात साह्रो न साह्रो छ। मलाई यस्तो पिर कसलाई छ र मैले दुःख भने त यो अहिले आलु प्याज बोकेर कस्तो जिउ दुखिरहेछ, यस्तो यस्तो पाता दुखेर आफ्नै कम्मर पनि दुखिरहेछ। पहिलेको नि श्रीमान बित्नु भएको, बितेर नि बिहे गरेँ, अहिले उसँग बिहे गरेर पनि यस्तो भएको छ। हस्पिटलमा मैले यति दुःख पाएँ कि
आया।
आया भएको छ हो। अनि बाबाको माया लाग्छ नि है धेरै।
बाँच्नु धेरै मन छ भन्छ, अनि म बचाउँछु भनेर भन्छु, दुःख गरेर म हड्डी लगाइदिन्छु भनेर भनेछु। भन्नु चाहिँ छोरालाई अहिले उनीहरूले फुर्काइ गरेर सबै उता के अरे जेठाजु र आमाज्यूले लिएर गएर उतातिर फुर्क्याएर बनाइदिए के अरे।
जमुना राईको यो आँसु साँच्चै नै मनभित्रबाट निस्केको आँसु हो। उनलाई साँच्चै नै पीडा छ। श्रीमानको दाहिने हर केही पनि चल्दैन। दर्शकबिन नमस्कार, यति बेला म मैती देवीको यो तरकारी बजारमा छु र तपाईँले अगाडि हाइलाइट्सहरू पनि हेरिसक्नु भएको छ। आज म एकजना दिदीको तरकारी बेच्दै गर्दाखेरको एकदमै दर्दनाक कथा र दर्दनाक दुःख लिएर उपस्थित भएको छु। पक्कै पनि एकजना श्रीमान यस्तो अवस्थामा हुँदै गर्दा काखमा एकजना छोरी हुनुहुन्छ दिदीको, र छोरी र श्रीमानको लागि भनेर उहाँ बिहानदेखि बेलुकासम्म एकदमै धेरै दुःख गर्नुहुन्छ र अहिले पनि रातको 10 बजिसकेको छ। 10 बजेसम्म यो तरकारी बजारमा उहाँ तरकारी बेचेर बसिराख्नु भएको छ। बिहान 5 बजे उठ्नुहुन्छ। श्रीमानलाई औषधि खुवाउने पैसा छैन उहाँसँग। श्रीमानलाई औषधि खुवाउने पैसा कमाउनकै लागि उहाँले तरकारी बजारमा रातिसम्म काम गर्नुहुन्छ र बिहान पनि सबेरै उठेर उहाँले तरकारी बेच्नुहुन्छ। आज म दिदीको श्रीमान र छोरीसँग थोरै जोडिन्छु। उहाँ एकदमै धेरै दुःख गरिराख्नु भएको छ श्रीमानको उपचारको लागि, श्रीमानलाई राम्रो होस् भनेर उहाँ रात दिन खटिराख्नु भएको छ। पक्कै पनि दिदीको कथालाई जस्ताको तस्तै तपाईँहरूमाझ उतार्नेछु र यदि यो भिडियो मन परेको छ भने सेयर गरिदिनु होला र यदि सक्नुहुन्छ भने उहाँलाई सहयोग गरिदिनको लागि पनि एकदमै मनैदेखि अपिल गर्दै उहाँहरूसँग म थोरै जोडिन्छु। नमस्कार दिदी, तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो जमुना राई हो।
हजुर।
मेरो श्रीमान चाहिँ राजकुमार चौधरी हो। अनि त्यहाँबाट मेरो श्रीमानलाई मैले तरकारी बेचेर अहिले गुजारा गरिरहेको छु।
मेरो बाबालाई।
अनि धेरै गाह्रो भएको छ। अहिलेसम्म यो 10 बजेसम्म यहीँ छु म तरकारी बजारमै। मेरो श्रीमानलाई मैले के अरे दबाई खुवाउनु र उपचार गर्नु पर्ने छ, अनि हड्डी लाउनुलाई पनि छ, नसकेर मैले अहिलेसम्म यसरी मिहिनेत गर्नुपर्छ। बिहानै 6 बजे नै 6-5 बजे नै उठेर अनि बुढोलाई जाउली बनाइदिन्छु, जाउली बनाइदिएर ल्याएर जाउली दिएर अनि दबाई खुवाउँछु। दबाई खुवाएर अनि अथवा फेरि तरकारीमा आउँछु। अनि धेरै नै गाह्रो, एकदम गाह्रो छ मलाई तरकारी बेच्न।
कति भयो श्रीमानलाई यस्तो रोग लागेर यसरी उहाँ चाहिँ अशक्त हुनुभएको चाहिँ कति जति भयो ठ्याक्कै?
अहिले उहाँ ट्याक्कै फागुनमा 1 वर्ष पुगेर यति आयो।
एक वर्ष ठ्याक्कै भयो। अनि अहिलेसम्म कसैले सहयोग पनि गरेको छैन मलाई। मेरो श्रीमानलाई मैले आफूले गरेको छु।
7
पहिले पहिलेकै ऋण धेरै ऋण छ, धेरै लाग्यो, ऋण पनि तिर्नै पर्ने धेरै छ।
9
मैले अहिलेसम्म गुजारा यही तरकारी बेचेर गुजारा अलिकति खानुको लागि र गरेको छु। धेरै अहिले पनि धेरै धेरै गाह्रो नै भइरह्यो मलाई। यसरी तरकारी बेच्दा पनि धेरै गाह्रो भयो। 10 बजे बिहान 10 बजे रातिसम्म खटेर गर्दा नि धेरै नै गाह्रो भयो, सकिनँ। अनि त्यहाँबाट
अहिले छोरी हुनुहुन्छ है सानो?
हजुर छोरी छ, नमस्ते गरिदेऊ।
हेलो नमस्ते,
9
के हो तपाईँको नाम?
10 9
राई हो। बोल्नुहुन्छ है उहाँ मजाले बोल्न सक्नुहुन्छ है।
बोल्नुहुन्छ बोल्नुहुन्छ,
कति वर्षको हुनुभयो तपाईँ?
8.
1 वर्ष हो। दाइसँग म थोरै जोडिन्छु। दाइ नमस्कार,
नमस्कार,
के हो तपाईँको नाम?
मेरो नाम राजमान चौधरी।
हजुर, अहिले बिस्तारै बोल्न सक्नुहुन्छ है तपाईँ? बिस्तारै सक्नु। आज हेर्नु त यो 10 बजे राति यस्तो चिसोमा श्रीमतीसँगै तरकारी बेच्नलाई बसिराख्नु भएको छ है। बिहान पनि आउनुहुन्छ तपाईँ यहाँ?
बिहान आउँदैन।
बिहान आउनुहुन्न? बिहान आउनु हुँदैन, बेलुका चाहिँ आउनुहुन्छ है।
ओइ के फोटो
हजुर, अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
मम फोटो
स्वास्थ्य अवस्था।
दाना दिनु न
एकछिन बस न ल।
चिनी बस्नुपर्छ ल,
हुन्छ, म दिदीसँग थोरै जोडिन्छु। काखमा बच्चा लिएर रातिको 10 बजेसम्म यसरी तरकारी बेचेर बसिराख्नु भएको छ होइन?
खेलिदिनु ममा अब खेलिदिनु।
पकाउने बोल्नुपर्छ।
कस्तो दर्दनाक अवस्थामा तपाईँ गुज्रिराख्नु भएको छ, यो थोरै भनिदिनुहोस् न। श्रीमानलाई यस्तो बिमार भएको चाहिँ कति जति भयो ठ्याक्कै?
अहिले ठ्याक्कै 1 वर्ष अनि 1 महिना भयो श्रीमानलाई। अहिलेसम्म पहिलेकै ऋणहरू छ टन्नै तिर्नुलाई सकेको छुइनँ। अहिले दबाई उसलाई नै खुवाउनुपर्छ, 10-12 हजार महिनाको बढी नै लाग्छ दबाई भन्यो। घरमा सबै धानी एउटाले म एउटाले धेरै गाह्रो भएको छ। मलाई यस्तो गाह्रो कसलाई भएको छ र। अहिले मैले बुढोलाई अहिलेसम्म यही गरेर गर्नुलाई पनि धेरै तरकारी बेचेर दौडौदो धेरै नै गाह्रो भयो। गाह्रो हुँदाको कारणले अनि मलाई अब कसैले यसो सहयोग गरिदिनुहुन्छ कि भनेर मिडियामा आएको। के भन्नु,
काखमा सानो छोरी छ, छोरीकै लागि भए पनि दिन रात तपाईँ खटिराख्नु भएको छ होइन?
छोरीको लागि मेरो श्रीमानलाई सबैजनाले सहयोग गरिदियोस् भनेर यति धेरै मैले लगाइदिनु सकेको छैन। एकदम लगाइदे लगाइदे भन्छ मेरो श्रीमानले, मैले लगाइदिनु सकेको छुइनँ। सबैजनाले सहयोग गरेर बचाइदिनुहोस् मेरो श्रीमानलाई।
नरुनुहोस्, नरुनुहोस्, रुनु हुँदैन, रोएर समस्याको समाधान हुँदैन नि। श्रीमानले त्यो टाउकोमा उहाँको त्यो खप्पर निकालिएको छ होइन, त्यो लगाइदिनुहोस् भनेर भन्नुहुन्छ।
हजुर, दिनरात मलाई हड्डी लगाइदे, मलाई हड्डी लगाइदे, म सन्चो हुन्छु भनेर भन्नुहुन्छ, मैले सकेको छुइनँ।
नरुनुहोस्।
सबैजनाले सहयोग गरिदिनु होला मेरो श्रीमानलाई। हड्डी लगाइदे लगाइदे भन्छ, हड्डी लगाइदिनु सकेको छुइनँ। कसै कोही छैन, माइतीहरू पनि त्यस्तो सक्ने छैन। अनि एउटा सासू हुनुहुन्छ, सासूले सक्नुहुन्न, एउटा त भएको पहिले नै खर्च गरिसक्यो सबै बेचेर भएको, अहिले केही छैन। अहिले तरकारी बेच्यो भने हामीले खान पाउँछौँ, नभए केही पाउँदैन, खाना पनि खानु पाउँदैन। मरिमरि 10 बजे रातिसम्म गर्नुपर्छ तरकारी बेच्ने। म एउटाले यति थकित हुन्छ, यति थकित, आलुको बोरा प्याजको बोरा बोकेर आफ्नै जिउ त हुन्छ, सकेको छुइनँ।
कति वर्ष अगाडि बिहे भएको तपाईँहरूको?
बिहे भएको त हाम्रो भइसक्यो 10-12 वर्षै भइसक्यो, 12-13 भयो होला भएको। तर पनि बच्चा चाहिँ हामीले ढिलै नै पाएको, त्यही भएर। अनि यो साढे अहिले 4मा लाग्यो, 3 पुगेर 4मा लागेको छ अहिले। अनि यो धेरै यति गाह्रो हस्पिटलमा मैले यति दुःख पाएँ कि सबैजनाले सहयोग गरिदिनुहोस् होला मलाई भनेर। म यति गाह्रो भएको छैन, मैले गर्दा गर्दै यो तरकारी बेच्ने राख्ने बोकेर गाडीमा जाने सबै आफैले गर्नुपर्छ।
कसैले गर्ने मान्छे छैन। म एउटाले बच्चा पनि ल्याएर सँगै गर्छ त हेर्ने मान्छे हुँदैन, सँगसँगै लिएर जान्छु तरकारी बजार। अनि नानीलाई नै पढाउने यहाँ खर्च छैन अहिले, पढाउनु पर्ने, भर्ना गर्नुपर्ने, पैसा नभएर त्यत्तिकै भर्नै भएको छैन।
स्कुल हालिदिनु भएको छैन है?
छैन, स्कुलै हालिदिएको छैन,
ए
स्कुल हालिदिएको छैन। तिमीलाई दादासँग मात्रै म त्यस्तै सुरु भएको छ, अलिअलि जहाँ गएको छ भर्ना गर्नुपर्ने पैसै छैन। उसलाई किन्ने दबाई किन्ने पैसा त कति धौधो भएको छ, म नसकेर थोरै लाग्दैन फेरि दबाई नसकेर के गर्नु, धेरै गाह्रो छ मलाई, धेरै गाह्रो। मैले एक्लैले म
कसरी भेट भयो तपाईँहरू दुईजनाको चाहिँ? अब तपाईँ तरकारी अहिले बेचिराख्नु भएको छ होइन, योभन्दा पहिला त अरू नै केही काम पनि तपाईँले गर्नुहुन्थ्यो होला।
हजुर।
कसरी भेट भयो, कसरी जोडिनु भयो तपाईँको श्रीमानसँग?
ल म खेलाइदिनु न।
पहिले हामी अब ऊ पनि विदेशमा गएको थियो, जानुभएको थियो, अनि म पनि विदेश गएको थिएँ। विदेश हुँदाखेरि भेटेर उतै हामीले बिहे गरेको। ऊ पनि दुःख पाएको भनेर सोचेँ, मैले पनि धेरै दुःख पाएको, धेरै दुःख पाएँ। दुःख पाएको अनुसारले नि बुझ्छ भनेर त्यस्तो सोचेर बिहे गऱ्यो। तर बुझ्ने नै थियो, तर एक्कासी यस्तो भयो। एक्कासी घरमै भ्लाकै लडेको, लडेर हरर केएफसी हस्पिटल लगेँ। केएफसी हस्पिटल लगेर उहाँ लाने बित्तिकै ब्लड जमेछ, तुरुन्तै अपरेसन गर्नुपर्छ, अपरेसन गरेन भने चाँडो तपाईँको श्रीमान राम्रो हुँदैन भनेर भन्नुभयो। अनि गरेँ, अनि अपरेसन गरेपछि 10 बजे छिराउनु भयो। गरेर अनि होसमा आएन, धेरै गाह्रो भयो। फेरि यहाँ घाँटी पनि छेड्यो, डायलिसिस पनि गऱ्यो, त्यो किडनीको पनि डायलिसिस गऱ्यो, किडनी पनि खराब, 8% बिग्रेको छ भनेको छ। अनि त्यसको दबाई र
अहिले चाहिँ उहाँलाई के के रोग छ? जस्तो अब उहाँको प्रेसरले गर्दाखेरि टाउकोमा खप्पर हाल्न बाँकी रहेछ होइन, त्यो बाहेक अब अरू चाहिँ के के छ त उहाँलाई समस्या चाहिँ?
हजुर यसको अनि अब किडनी दुइटै किडनीमा 8% बिग्रेको छ। अनि त्यसकै दबाई खाएर चाहिँ कन्ट्रोल गर्नुलाई मात्रै हो, राम्रो चाहिँ हुँदैन भन्छ, कन्ट्रोल गर्नुलाई मात्रै भनेर भन्छ।
उहाँ चाहिँ अहिले एक्लै आफै हिँड्न सक्नुहुन्न?
आफै हिँड्नु सक्दैन, लौरो छ। अनि एक खुट्टामा एक्लै त हिँड्नै सक्दैन, एक खुट्टामा यस्तो लगाइदिएछ, एक खुट्टामा यसलाई यसकै सहारामा मात्रै हिँड्ने। त्यही पनि लौरो उति उति छ लौरो पनि, त्यही लौरो टेकेर हिँड्ने, सक्दैन। यो पनि किन्नुलाई कति पऱ्यो, पैसा नभएर कति तनाव।
घरमा माइतीमा चाहिँ कोही पनि हुनुहुन्न तपाईँहरूको?
माइतीमा हुनुहुन्छ सबै माइतीहरू सबै त्यस्तै छ, धनीहरू छैन, त्यस्तै हुने खाने छैन, अलिक उनीहरूलाई नि कसले दिने हुन्छ, त्यही भएर छैन।
यति धेरै दुःखसँग सामना गर्न त असाध्यै गाह्रो हुन्छ नि दिदी होइन?
गाह्रो छ बहिनी, एकदम गाह्रो छ। पहिलेको पनि त्यस्तो त्यस्तो भयो, पहिलेको पनि श्रीमान बित्नु भएको, बितेर अनि बिहे गरेँ, अहिले उसँग बिहे गरेर पनि यस्तो भएको छ, धेरै गाह्रो छ। अनि
ए पहिला पनि तपाईँको अर्कै बिहे भइसकेको थियो?
हजुर अर्को बिहे भएको थियो।
के भएर बित्नुभयो श्रीमान चाहिँ?
म चाहिँ अब आफ्नै ससुराहरूले गरेर बित्नु भएको, ससुराले अर्काको गाउँमा कुट्नु भएछ, कुटेर आफै ज्यान फाल्नु भएको, आफै झुन्डिएर मर्नुभएको। अरूकैबाट नागरिकता बनाएर पासपोर्ट बनाएर के अरे विदेश गएको छ, त्यसले पनि हेर्दैन मलाई। मैले धेरै दुःख पाएको छु बहिनी, धेरै दुःख पाएको छु। कसले
ए तपाईँको पहिलो श्रीमानकोबाट पनि छोरा हुनुहुन्छ?
हजुर त्यो अहिले भइसक्यो होला, 18 वर्ष जति भयो होला कि, 18 वर्ष।
कति वर्षको हुनुभयो उहाँ? ए भनेपछि पहिलाकोबाट पनि एकजना छोरा हुनुहुन्छ, अहिले उहाँ पनि तपाईँसँग सम्पर्कमा हुनुहुन्न?
छैन, मसँग सम्पर्क छैन। उतै नागरिकता बनाएर उतै उनीहरूले बनाएर पहिले सानैदेखि दुःख गरेर, धेरै दुःख गरेर मैले पढाएँ, बोर्डिङ पढाएँ, 9सम्म बोर्डिङ पढाएँ, काठमाडौँ राखेर आफू खाइ नखाइ मैले राखेको छोरालाई। अहिले उनीहरूले फुर्काइ गरेर सबै उता के अरे जेठाजु र आमाज्यूले लिएर गएर उतातिर फुर्क्याएर बनाइदियो, के अरे पासपोर्ट र के अरे नागरिकता बनाइदिएर अनि विदेश पठाए तिनीहरूले। अहिले एक रुपियाँ पैसा पनि दिँदैन मलाई। मलाई दुःख परेको छोरा मैले पठाइदिएन, अलिअलि भन्दा पनि पठाइदिँदैन, सहयोग गर्दैन, अलिअलि दिएन छोरा भन्दा पनि दिँदैन। त्यस्तो छ, धेरै नै दुःख पाएको बहिनी, मैले यति दुःख पाएको छु कि कहानी भन्यो भने त के मर्नु जस्तो हुन्छ।
ए भनेपछि तपाईँको छोरा तपाईँले जन्माउनु भयो, तपाईँकोबाट नागरिकता पनि छैन, केही पनि छैन, जन्मदर्ता पनि छैन, अब तपाईँको छोरा होइन भनेर भन्दा पनि फरक पर्दैन।
छैन, त्यही फरक पर्दैन। त्यसले मैले त्यसरी मसँग उता गएर फुर्क्याएर लगेर त्यस्तो त्यस्तो गऱ्यो। अनि मेरो छोरा अब दुःख गरेर मैले पढाएँ, त्यत्रो 9 क्लाससम्म बोर्डिङ पढाएँ मैले, दुःख गरेर दुःख गरेर आमाजू र जेठाजुले के अरे लगेर उता लगेर त्यसरी विदेश पठाएछ। अहिले मसँग कन्ट्याक्टै छैन, मसँग बोल्दैन पनि। मैले फोन गर्दा पनि फोनहरू उठाउँदैन।
तपाईँले उहाँसँग दोस्रो बिहे गर्नुभयो है?
हजुर,
हजुर। श्रीमान बितेको कति समयपछि?
श्रीमान बितेको त मैले 12-13 वर्षपछि मात्रै भेटेर उसँग बिहे गरेँ। मैले धेरै दुःख पाएर म विदेश गएर कमाएर मेरो छोरालाई विदेशमा उहाँ र म चाहिँ विदेशमा भेट भएर बिहे भएको। अनि विदेशमै अब ऊ पनि दुःख पाएको भनेर भन्नुभयो। अनि दुःख पाएर म पनि दुःखै पाएको भनेर बिहे गरेँ, होला त बुझ्छ होला भनेर।
हेर्नुहोस् त, पहिलो श्रीमान बिहे गरेको कति वर्षमा बित्नु भएको?
बिहे गरेको बुढो बिहे गरेको 1.5 वर्ष हुँदाखेरि बच्चा 1.5 वर्ष भएको थियो। त्यस्तै ती 2 वर्ष जतिमै भेट्यो, धेरै बस्नै पाएन। माया त गर्नुहुन्थ्यो, तर ससुराको कुरा आमाजीको कुराहरू सुनेर काठमाडौँतिर आएको थियो। काठमाडौँतिर गएर पनि धेरै माया गर्थ्यो मलाई, माया गर्ने एकदम माया गर्थ्यो। माया गर्दा गर्दै अब ससुराले त्यसरी कुट्नु भएछ, अर्को गाउँमा गएपछि कुट्नु भएछ अनि त्यहाँबाट बित्नु भएको आफै।
ससुराले कुटेरै उहाँले आत्महत्या गर्नुभयो।
उहाँले नि कुटेर अनि आत्महत्या गरेर बित्नु भएको आफै, अनि आत्महत्या गरेछ आफैले।
ओहो, कतिको याद आउँछ दिदी पहिलो श्रीमान छोरा?
आउँछ नि याद, आउँछ नि छोरा याद आउँछ नि, अब के गर्नु, बितिसक्यो।
हेर्नुहोस् त, अहिले काखमा एउटा छोरी छ, श्रीमान पनि यस्तो अवस्था छ।
अहिलेको श्रीमान पनि यस्तो भएको छ, यस्तो के गर्नु मैले, मलाई यस्तो पिर कसलाई छ र मैले दुःख भने त अहिले आलु प्याज बोकेर कस्तो जिउ दुखिरहेछ, यस्तो यस्तो पाता दुखेर आफ्नै कम्मर पनि दुखिरहेछ, कति गाह्रो भइरहेछ। बुढोले भन्छ छिटो मेरो टाउको हड्डी लगाइदियो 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 भन्छ, लाउने सकेको मेरो श्रीमानको।
हुन्छ, म नानुसँग थोरै जोडिन्छु, 10 भइसक्यो।
के गर्नु,
बाबालाई बिरामी, बाबा बिरामी हुनुहुन्छ है? हो, के भएको बाबालाई थाहा छ?
आया।
आया भएको छ हो। अनि बाबाको माया लाग्छ नि है? धेरै लाग्छ?
यसो गर्नु
बाबाले के भन्नुहुन्छ तपाईँलाई?
आया भाइ।
आया भएको
भनिदेऊ न त, कहाँ आयो भएको छ भनिदेऊ त। ल आयो कहाँ भएको छ,
हो।
कहाँ आयो भएको छ भनिदेऊ त, कहाँ आयो भएको छ भनिदेऊ त,
बाबालाई कहाँ आया भएको छ देखाउनुहोस् त। त्यो त आया भएको छ हो। बाबालाई निको बनाउनु पर्छ नि है? अब पर्छ नि है?
भन्नु त,
पर्छ हो। बाबालाई धेरैजनाले सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ?
भन त, भन न, यस्तो हात जोडेर भन,
ल भन्नुहोस् त। बचाउनु पर्छ हो। तपाईँलाई पनि स्कुल जान मन छ है? छ? क ख गर्न मन छ हो। तपाईँ पनि बिहानै यहाँ पसलमा आउनुहुन्छ हो मम्मीसँगै हो? सो दाइसँग थोरै जोडिन्छु म। अब तपाईँको अहिले अवस्था यस्तो नाजुक छ, श्रीमतीले कमाएर अहिले तपाईँको स्याहार सुसार गरिराख्नु भएको छ, काखमा सानो बच्चा पनि छ, अब निको हुने रहर त सबैलाई हुन्छ, तर पनि यो अवस्थामा बाँच्ने चाहना चाहिँ कतिको हुँदो रहेछ दाइ?
अब चाहिँ बाँच्ने अनुहार पनि।
बोल्नै सक्दैन,
बोल्न सक्नुहुन्न है?
बोल्नै सक्दैन, बोली नै आउँदैन। घाँटीमा त्यो प्वाल पारेकोदेखि बोली नै आउँदैन।
ए, तपाईँको घाँटीमा पनि त्यहाँ प्वाल छ है? डाक्टरले चाहिँ के भन्नुभएको छ उहाँलाई?
डाक्टरले त अस्ति दसैँ पछाडि नै हड्डी लगाइदिनुपर्छ भनेर भर्ना गर्नु। धेरै दुःखको जिन्दगी रहेछ, धेरै नराम्रो रहेछ, म धेरै अभागी रहेछु। घरिघरि त मलाई सम्झिँदा, म यो दुःख गरेर सम्झिँदा मलाई एकदम गाह्रो हुन्छ, मर्नु मात्रै मन लाग्छ सम्झिँदा। छोरीको उसले गर्दा मात्रै म बाँचेको छु, न म मर्छु भनेर त्यही सोच्छु। बुढोको यति मैले हड्डी लगाइदिनु सकेन भने म आफै मर्छु जस्तो लाग्छ मलाई। लगाइदिए लगाइदिए भन्छ, पल पल हड्डी लगाइदिए भन्छ, मैले हड्डी लगाइदिनु नसकेर त्यतिकै
कुनै बेला श्रीमान गुमाउँछु भन्ने डर कतिको लाग्छ?
श्रीमान गुमाउँछु भनेर कति डर लाग्छ। गुमाउनु नभने पहिले पनि त्यस्तो भयो, अब चाहिँ नहोस् भनेर एकदम भगवान्लाई भन्छु। जस्तो भए नि म दुःख सकेर गरी खुवाउँछु र मेरो बुढो राम्रो होस् भनेर चाहन्छु र गुमाउनु नपरोस् भन्छु मेरो श्रीमानलाई।
बचाउँछु भन्छु, म दुःख गरेर अनि म मेरो श्रीमानलाई बचाउँछु।
कुनै बेला उहाँले दुःखको कुराहरू गर्नुहुन्न, अब म बाँच्दिनँ होला, तिमीहरू कसरी बस्छौ भन्ने कुरा चाहिँ उहाँले कुनै कुनै बेला गर्नुहुन्छ है गर्नुहुन्न?
उहाँको बोली नि मजाले आउँदैन, त्यही अलिअलि मात्रै बोली नै आउँदैन, बोलाउँदा अलिअलि बोल्छ, त्यो एक कुरो मात्रै, त्यो दोहोरै हुँदैन, बोली नै आउँदैन। अनि म भन्छु बुढो म तपाईँलाई जसरी म बचाउँछु भन्छु। अनि आश देखाउँछु, धेरै आश देखाउँछु उसलाई। अनि भन्छु मलाई के अरे बाँच्नु मन छ कि छैन, अनि बाँच्नु धेरै मन छ भन्छ। अनि म बचाउँछु भनेर भन्छु, दुःख गरेर म हड्डी लगाइदिन्छु भनेर भनेछु। भन्नु चाहिँ अहिले मैले सकेको छुइनँ। अहिले धेरै दुःख गर्दा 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 बहिनी म धेरै म हारिसकेको छु, घरिघरि त हारिसकेको छु। मैले एक्लैले तरकारी बेचेर गुजुरा म चलाइरहेको छु, यत्तिकै गरिरहेको छु, र पनि म धेरै गाह्रो भएको छ मलाई अहिले, धेरै गाह्रो। के गर्नु कसो गर्नु, अहिले सबै सिद्धिरहेछ, चामलहरू पनि सबै सिद्धिएछ, अब किन्नु पर्ने दबाई किनेर ल्याए, रासन सिद्धिन्छ। अनि नानीले पनि के के बाहिर चिज खानु खोज्छ, त्यो पनि पैसा हुँदैन।
मेरो बाबा बचिहोस्।
ओहो, त्यो सानो बच्चाले पनि बाबालाई बचाईदिनुस भनेर भन्छन् है।
त्यस्तो हुन्छ। मेरो बाबालाई बचाइदिनुस् बचाइदिनु भन्छ कति।
हेर्नुहोस् त दिदी, श्रीमानको साथीहरू अनि अन्य व्यक्तिहरू चाहिँ हिँडेको देख्दै गर्दाखेरि कहिले होला मेरो श्रीमान हिँड्ने, कहिले होला श्रीमानको कमाइ खाने। हेर्नुहोस् त तपाईँ रात दिन दुःख गर्नुहुन्छ, कस्तो नमजा लाग्यो कि अहिले इन्टरभ्यू गर्दै गर्दाखेरि लगभग 10:30 11 बज्न लागिसकेको छ, सबै सुनसान भयो कि यो तरकारी बजार। तपाईँ एक्लै हुनुहुन्छ क्या यो तरकारी बजारमा? 2-3 दिनदेखि नै मैले तपाईँलाई हेरिरहेको थिएँ, त्यही माया लागेर नै म तपाईँसँग थोरै कुराकानी गरौँ भनेर जोडेको।
एक्लै छ,
एक्लै यो सुनसान रातमा श्रीमानलाई र छोरीलाई खुवाउनकै लागि तपाईँ दुःख गरिराख्नु भएको छ। कहिले होला श्रीमानले कमाएर खुवाउने भन्ने कुरा र अरू अरू हिँडेको देख्दाखेरि त्यो कतिको चित्त दुख्छ?
धेरै चित्त दुख्छ। कहिले मेरो श्रीमान पनि अरू जस्तै भएर हिँड्छ भनेर धेरै चित्त दुख्छ। अनि मेरो श्रीमान त्यसरी अरू जस्तै गरेर कहिले हिँड्नु सक्ने बनाउने मैले धेरै मलाई गाह्रो भएको छ। कसरी हिँडाउने, अरूको देखेर मेरो श्रीमान पनि त्यसरी हिँड्नुहोस् भनेर धारणा गर्छु कति।
काखमा छोरी छ होइन?
यो छोरी र बुढोको लागि मात्रै म बचिरहेको छु मेरो बुढोलाई र छोरीलाई पनि मैले मार्न सक्दिनँ, मर्नुलाई कति म कोसिस गरेँ, मेरो छोरीलाई पनि मार्न सक्दिनँ, झुन्ड्याएर मार्नु पनि सकिनँ मैले। र मेरो श्रीमानलाई दिक्कै लाइन भएर मैले दुःख गरेर बसेको छु। गाह्रो भए पनि कति हस्पिटलबाट हाम फालेर मरौँ भन्ने सोच गरेको थिएँ। यो छोरी र श्रीमानको लागि म यति बाँचेर बसेको छु, मर्नु सकेको छैन।
कति जति खर्च भयो अहिलेसम्म तपाईँहरूको?
जुन भएको जति सबै बेचेर, सबै बेचेको, अहिले केही पनि छैन। एउटा घर छ, सानो घर छ, त्यो पनि के अरे उसले बाँसको बिराले बारेर बसेको छ। एउटा सासु हुनुहुन्छ र एउटा देवर छ, अनि देवरको छोरा छ।
तपाईँहरूको अन्तर्जातीय बिहे भयो है?
म राई परेँ, ऊ चाहिँ चौधरी पऱ्यो। मलाई मेरो श्रीमानलाई अरू जस्तै हिँडेको देख्नु मन लाग्छ, अरू जस्तै मेरो उसको साथीहरू त्यसरी हिँडेर उसको दाजुभाइ सबै विदेश जान्छु भनेर अस्ति आएको थिएँ मैले बुढोलाई पनि विदेश।
नरुनुहोस् नरुनुहोस्, सबै ठिक हुन्छ, रोएर समस्याको समाधान हुँदैन नि त। कतिको बिलाउना गर्नुहुन्छ श्रीमानले चाहिँ तपाईँसँग विदेश जान नपाएकोमा?
म पनि सन्चो भयो भने म पनि जान्छु भनेर भन्नुहुन्छ मेरो श्रीमानले। मैले मेरो श्रीमानलाई बचाउन सकिनँ।
नरुनुहोस्, जसरी पनि श्रीमान त अब बचाउनु पर्छ नि त होइन, यो अवस्था छ श्रीमानको।
हात कामिसक्यो।
अर्को हात पनि प्यारालाइसिस हो, त्यो चल्दैन।
चल्दैन, खुट्टा र हात चल्दैन, यो एक पाटा यति नै चल्दैन। अनि पुरै यो हात साह्रो न साह्रो छ। घरमा गएर अहिले म घरमा गएर यो हात खुट्टा चलाइदिने, गएर चलाइदिन्छु अनि एकछिन चलाइदिन्छु। मलाई कति गाह्रो छ मेरो श्रीमानलाई।
मैले सुनेको एकचोटि श्रीमानलाई औषधि खुवाउन नसकेर तपाईँले यहाँ तरकारी बजारको सबैसँग पैसा उठाएर औषधि खुवाउनु भएको रे हो?
सबैसँग उठाएर साथीहरू सबै चिनेकोहरूले जतिले अलिअलि सहयोग 10 5 10 5 सहयोग गरेर मैले दबाई खुवाएको छु श्रीमानले।
हेर्नुहोस् त, श्रीमानलाई भोलि तलमाथि भयो भने के होला कि, त्यो कुराको डर कतिको हुन्छ मनमा?
धेरै छ मेरो श्रीमानलाई केही नहोस् भनेको छु, केही नहोस्, धेरै डर लाग्छ मेरो श्रीमानलाई केही नहोस्।
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन धेरै, ठिक हुन्छ सबै।
मेरो श्रीमानलाई संसार मैले पैसा धेरै लाग्ने भएर नसकेर म बसेको छु।
नरुनुहोस् नरुनुहोस्, रुनु हुँदैन। हेर्नुहोस् त, काखमा सानो बच्चा छ, उसलाई असर गर्छ भोलि, उसले पनि बुझ्ने हुन्छ होइन, त्यो भएर रुनु हुँदैन, सबै चिजको समाधान छ नि।
मेरो श्रीमानलाई लिलाउन नसकेर म एउटा कसरी गर्नु, गर्दा गर्दा नसकेर धेरै धेरै खर्च लाग्ने भएर 10-15 लाख लाग्ने भएर नसकेर अहिले पोलोमा पनि लानु सकेको छैन मैले मेरो श्रीमानलाई।
नरुनुहोस्, तपाईँ रुनुभयो भने त झन् श्रीमानलाई पनि गाह्रो हुन्छ, उहाँ बिरामी हुनुहुन्छ।
धेरै गाह्रो छ बहिनी, मलाई धेरै गाह्रो छ।
हेर्नुहोस् त, तपाईँ एकजनाले कमाएको पैसाले घर व्यवहार टालिराख्नु भएको छ, अब छोरीलाई स्कुल पनि हाल्न सक्नु भएको छैन, तरकारी बेचिराख्नु भएको छ, अहिले यत्रो टाइमसम्म पनि एक्लै हुनुहुन्छ कि होइन?
म एक्लै छु, उठाउँदा राख्दा धेरै गाह्रो हुन्छ। यत्रो तरकारी एक्लैले राख्छु, राख्ने उठाउने आलु प्याज भने सबै धेरै गाह्रो छ एक्लै गर्नुलाई। अहिले श्रीमानलाई पनि मैले अहिले अस्ति दबाई खुवाउने पैसा नभएर 2-3 दिन नखुवाएको दबाई गाह्रो भएको जस्तो गएर सुतेको सुतेको उठ्ने नउठ्ने गाह्रो भएर अनि मैले अनि तर दबाई किनेर ल्याएर नि खुवाइकन अलिक अनि त्यहाँबाट बोल्ने यताउति गर्ने भयो, नभए सक्दै सक्दैन। यो हातहरू पनि सबै साह्रो साह्रो भएको छ। मैले पैसा नभएर थेरापी नगरेर थेरापी गर्नुपर्छ भनेर भन्यो, स्पार्कमा लगेको थिएँ मैले। अनि त्यहाँबाट पनि पैसा नभएर मैले 1.5 महिना जति राखेँ, अनि पैसा नभएर त्यत्तिकै आएको म। अहिले धेरै साह्रो भइरहेछ उसको हातै, यो हातै यसो गर्दा यस्तो हुँदैन, यो हात यस्तो भइसकेको छ, यस्तो भइसकेको छ। पैसा नभएर मैले थेरापी गर्नु नसकेको।
कति छ तपाईँहरूको रुम भाडा चाहिँ?
रुम भाडा अहिले 17,000 जति छ रुम भाडा। सस्तोमा खोजिनेको कहीँ पाएको छैन। यो मैतीदेवी एरियामा कहीँ फेरि सस्तै नपाउँदा महँगै महँगो पाएको छैन। अहिले त्यसैमा बसिरहेको छु। एउटा बहिनी छ, बहिनीलाई साथमा राखेर म तरकारी बेच्न आउँदा बेनालाई खाना बनाएर दे भनेर भन्छु। अनि म बिहानै उठेर कहिले कसो त आफै उठेर बनाइदिन्छु, जाउली बनाइदिन्छु र अनि खाना दिएर आउँछु।
तपाईँको माइतीमा चाहिँ को को हुनुहुन्छ? आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न? को को हुनुहुन्छ?
बुवा हुनुहुन्न, बितिसक्नुभयो, आमा हुनुहुन्छ, अनि दाईहरू बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ।
कति वर्षको हुनुहुन्छ आमा चाहिँ?
आमा त अहिले 60 65 भइसक्यो होला।
कुराकानी हुन्छ आमासँग?
आमासँग त हुन्छ।
के भन्नुहुन्छ ज्वाइँको? अब तपाईँको पहिलो श्रीमान पनि त्यसरी बित्नुभयो, अहिले अर्को घर जम गर्नको लागि विवाह गर्नुभयो, दोस्रो श्रीमान छोरीको दोस्रो घर पनि यसरी बिग्रिँदा त्यो बुढी भएको आमाले के बिलौना गर्नुहुन्छ?
आमाले भन्नुहुन्छ, नानी तँलाई धेरै दुःख भयो, त कस्तो अभागी बाघिनीहरू जन्मिस्, तँलाई धेरै गाह्रो भयो नानी भनेर भन्नुहुन्छ। आमा रुनुहुन्छ, धेरै दुःख पाएस् तैँले, धेरै दुःख पाएस् भनेर आमा रुनुहुन्छ। बारमा मलाई कल गरेर म कल गर्छु अनि रुनुहुन्छ। के गर्नु नानी, म गर्थेँ सहयोग तँलाई, म यस्तै छु, गर्नु सक्दिनँ नानी, तैँले धेरै दुःख पाइस्, अब तेरो ज्वाइँलाई राम्ररी हेर के गर्नु, तेरो कर्ममा पाइस् यस्तो भनेर भन्छ। अनि म के
हुन्छ, धेरै नरुनुहोस्। पक्कै पनि यो भिडियो हेरेर बसिराख्नु भएको धेरै दर्शकहरूले सहयोग गरिदिनुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ। रातको अहिले लगभग लगभग 11 बज्न लागिसकेको छ।
यति बेलासम्म पनि उहाँ तरकारी बेचेर बसिराख्नु भएको छ। सुनसान भइसकेको छ, सबैजना गइसक्नुभयो यो तरकारी बजारबाट, तर उहाँ चाहिँ काखमा सानो 4 वर्षको छोरी र बिरामी भएको श्रीमानलाई साथमा लिएर चाहिँ अहिलेसम्म पनि तरकारी बेचेर बसिराख्नु भएको छ। बिहानै आउनुहुन्छ, बिहानै उठेर तरकारी बेच्नुहुन्छ, फेरि बेलुका राति 11 बजेसम्म पनि तरकारी बेचेर बसिराख्नु भएको छ।
खै किन काम।
श्रीमानलाई औषधि खुवाउन सकिन्छ कि, छोरीलाई स्कुल हाल्न सकिन्छ कि भनेर चाहिँ उहाँ यसरी दिनरात खटिराख्नु भएको छ। पक्कै पनि तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तल स्क्रिनमा हामीले उहाँको नम्बर राखिदिएका छौँ, तपाईँहरूले त्यहाँ फोन गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र अर्को कुरा भनेको श्रीमानको दाहिनेपट्टि रहेको भाग जति पनि छ त्यो कुनै पनि चल्दैन, प्यारालाइसिस हुनुहुन्छ र खुट्टामा पनि स्टिल हालेको छ। श्रीमानकै उपचारको लागि भनेर चाहिँ उहाँ अहिले यसरी रात दिन नभनिकन खटिराख्नु भएको छ। यति धेरै दुःख हुँदा पनि एउटा महिलाले सहेर बसिराख्नु भएको छ। नारीलाई त्यत्तिकै महान चाहिँ भनेको होइन, काखमा सानो छोरी श्रीमानको यो अवस्था हुँदा हुँदै पनि रात दिन अरूसँग हाँसेर तरकारी बेचिराख्नु भएको छ। यो दिदीको कथाले साँच्चै धेरै दर्शकहरूको मन छोयो होला, मैले त्यही नै अपेक्षा गरेको छु। दिदीलाई धेरै रुवाउन चाहिनँ किनभने एकदमै धेरै रोइसक्नु भएको छ। जतिले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सहयोग गरेर सेयर गरेर दिदीलाई सपोर्ट गर्नको लागि अनुरोध गर्दै अन्तिममा दिदी अब धेरै तपाईँलाई मैले रुवाउन पनि चाहिनँ होइन, राति यत्रो 11 पनि बजिसकेको छ। के छ दर्शकहरूलाई केही छ भन्नु पनि तपाईँले?
सबैजनाले सहयोग गरिदिनु होला मेरो श्रीमानलाई। यदि हजुरहरूले सहयोग गरिदिनु भने मेरो श्रीमानको हड्डी लाउनु पाउँछु र हिँडाउनु सक्छु। मैले अरूको साथीभाइ हिँडेको देख्दाखेरि, उसको साथी देख्दाखेरि मेरो पनि श्रीमानलाई हिँडाउनु पाऊँ भनेर सोच्छु। कति मन दुख्छ अरूको देखेर मलाई।
नरुनुहोस्,
मेरो श्रीमान पनि कहिले हिँड्न सक्ने पार्छु भनेर भन्छु। अहिले हामीसँग पैसा नहुनको कारणले गर्दाखेरि मैले अहिले हस्पिटल पनि लानु पाएको छुइनँ।
हुन्छ, नरुनुहोस्,
सबैजनाले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला।
नरुनुहोस्, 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 नरुनुहोस्। दाइ त धेरै बोल्न सक्नुहुन्न है, दाइ बोल्ने अवस्थामै हुनुहुन्न।
बोल्नु सक्नुहुन्न।
केही छ दाइ, धेरैले यो भिडियो हेरेर बसिराख्नु भएको छ, सहयोगको अपिल गर्नुहुन्छ?
मेरो श्रीमानलाई बचाइदिनु।
सहयोग
हजुर
पनि।
हजुर, स्वर आउँदैन है, कस्तो दर्दनाक अवस्था क्या हेर्नुहोस् न।
स्वरै आउँदैन, त्यही भएर स्वरै आउँदैन उसको। घरिघरि त्यही अलिकति हल्का हुन्छ बोली, त्यहाँदेखि बोल्दै बोल्दैन।
हुन्छ, पक्कै पनि भगवान्ले हेरिराख्नु भएको छ, एकदमै राम्रो हुन्छ।
खै सबैजनाले सहयोग गरिदिनु होला मेरो श्रीमानलाई। धेरै पैसा लाग्ने भएर धेरै मैले यति तरकारी बेचेर दबाई पनि खुवाउनलाई दौड छ, त्यही कारणले सहयोग गरिदिनु होला हजुरहरूले सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।
मेरो श्रीमानलाई बचाइदिनुहोस् होला।
हस्, ल
मेरो श्रीमानको लागि भनेर मैले दुःख गरेको छु यत्रो। अहिले 11 बजिसक्यो, मैले तरकारी बेचेर बसिरहन्छु। अरू सबै जान्छ साथीहरू, म एक्लै भएर म बेचिरहन्छु। कोही आउँछ कि भनेर, कोही आउँछ कि भनेर
हेर्नुहोस् त, छोरीलाई पनि निन्द्रा लागिसक्यो अब त है। निन्द्रा लाग्यो है? निन्द्रा लाग्यो? छैन? छ?
भने सानो भनेस्
छैन? छोरीलाई पनि रातिसम्म राख्नुहुन्छ है यहीँ नै?
यहीँ राख्छु। अब हेरिदिने मान्छे छैन, कोही छैन घरमा हेरिदिने मान्छे, त्यही भएर आफैसँग राख्छु।
हस् त हुन्छ।
हुन्छ
तरकारी बेचिराख्नु भएको छ, तरकारी उठाउनुहोस्, जानुहोस्, केही सहयोग आएछ भने हामी पक्कै पनि लिएर तपाईँहरूलाई आउनेछौँ। र तपाईँहरूले केएमसी हस्पिटलमा उपचार गराइराख्नु भएको रहेछ। केएमसी हस्पिटलसँग हाम्रो पनि निकै लामो चिनजान रहेको छ। केएमसी हस्पिटलका सञ्चालक माननीय सांसद डाक्टर सुनिल शर्माले योभन्दा अगाडि पनि धेरैको उपचार गराइसक्नु भएको छ फ्रीमा। त्यो भएको भएर यो भिडियो पनि सुनिल शर्मासम्म पक्कै पनि पुग्नेछ र उहाँले पनि केही हदसम्म तपाईँहरूलाई सपोर्ट गर्नुहुनेछ भन्दै तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, सबैजनालाई नमस्कार। मेरो बुढोलाई सहयोग गरिदिनु होला,